बनेर रेडी भइसक्यो। यहाँनिर भयो भने हेरिदिनु होला। चेक गर्नु पर्यो। यो स्याउला चाहिँ किन यहाँको के हो भन्नुहुन्छ भने यो चाहिँ तेजपत्ता हो। मैले नानीले चाउमिन खान रहर गरे कि हतपति मेरो छोरा यस्तो चाउमिनहरू खान ओर्न चाहिँ रहर गर्दैन। दिनभरि घरमा बसेर के गरिस्, कसो गरिस् भन्छ। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि ठिक छौँ। अनि फेरि पनि मेरो भ्लगमा स्वागत छ है हजुरहरूलाई। अनि सो आज चाहिँ घाम धेरै लागेको छ है, अब यस्तै छ। अनि म चाहिँ यहाँनिर खाना बनाउँदैछु। बिहानैदेखि भ्लग सुरु गरेको। आज चाहिँ मैले कटहर र आलुको सब्जी पकाएको छु, पकाउँदैछु। यहाँनिर चाहिँ अचार, बेलचना र टमाटरको अचार बनाएको छु। 7:30 भइसक्यो। मेरो सानोको चाहिँ हालत यस्तो छ, ए उठ्नु छैन, स्कुल जाने मान्छे। संसारमा सबैभन्दा गाह्रो काम चाहिँ यो केटाकेटीको लागि बिहान छिटो उठाउन र होमवर्क गराउनको लागि यति धेरै गाह्रो पर्छ। मेरो छोरालाई मात्रै यस्तो हो कि होमवर्क त झन् गर्नै मान्दैन। अस्ति जस 12-15 दिन छुट्टी भयो होइन फाइनल एक्जाम सकेपछि, अनि त्यस पछाडि पढ्ने लेख्ने बानी हराएछ। अहिले त होमवर्क गर्न राम 4-5वटाको होमवर्क 2 दिनमा पनि सक्न गाह्रो पर्छ। साथीहरू के भएको यस्तो
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
केटाकेटीको है बानी। अनि अहिले मस्त 7:30 भइसक्यो, सुतिरहेछ। उठाउन पनि फेरि दिनभरि निन्द्रा पुग्दैन होला जस्तो लाग्छ। मिठो निन्द्रामा बसिराखेको मान्छे उठायो भने झन् कस्तो होला जस्तो लाग्छ। नउठाउँ पनि ढिलो हुने हो कि जस्तो, तर गाडी त 9 बजी आउँछ। अब खाना खाँदा, ब्रस गराउँदा, के गर्दा के गर्दा बचिहाल्छ। अब एकछिन सुत्न दिन्छु, त्यस पछाडि उठाउँछु म मेरो छोरालाई। मैले चाहिँ अब खानासाना पनि रेडी गरिसकेँ। 7:30 बजी अब छोरा उठ्छन् अनि खुवाउने। चाहिँ यस्तो भएछ साथीहरू, हेर्दा त मिठो बास्ना आयो, अब खाँदा कस्तो छ होइन, बास्ना पनि मिठो आयो। पुरै मासुको पिस जस्तो देखिरहेको छ, तर मासु होइन यो, झुक्किनु चाहिँ हुँदैन है। यो हो कटहरको सब्जी। सो साथीहरू, म चाहिँ भर्खर भर्खर छोरालाई खाजा खुवाएर आएको। अनि त्यस पछाडि आज चाहिँ म के गर्ने प्लान गर्दैछु भने, धेरै दिन भयो यो ऱ्याकहरू सफा नगरेको, यसलाई म आज सफा गर्नु पर्यो। मैले भिडियो सुरु गरेदेखि मैले यो सफाहरू गरेकै छुइनँ। अनि अस्तिदेखि गर्ने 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 भनेको त्यत्तिकै भइरहेछ। सो आज चाहिँ यसको म काम गर्छु, यसलाई टल्काउने काम गर्छु आज चाहिँ। धेरै भयो, अब हेर्दै गर्नु होला, गफ गर्दै गर्दै गरौँ। यो स्याउला चाहिँ किन यहाँको के हो भन्नुहुन्छ भने यो चाहिँ तेजपत्ता हो। मैले यसरी डन्ठी भाँचेर लिएर आएर यसलाई धोएर सुकाएको थिएँ। अनि केमा हालेर राख्नु अब भनेर मैले चाहिँ त्यत्तिकै डन्ठै झुन्ड्याइदिएको। यसलाई पनि निकाल्छु। अब म चाहिँ यसको मर्मत गर्छु। हाइट छोटो छ, यहाँनिर मुढा राखेर म यहाँ चढिराखेको छु। यस्तो बेलामा चाहिँ हाइट चाहिन्छ, के गर्नु छैन। हामी छोटोहरूको लागि मुढा पिरा पिरा त होइन, मुढा कुर्सीहरू नै काफी छ। मैले सफा नगरेको धेरै भयो, तिहारमा सफा गरेको छुइनँ होला। हामीले क्युट क्युट लोटाहरू पनि नटल्काएको धेरै भयो। आज म टल्काउँछु यिनीहरूलाई पनि। यो मेरो सबसे फेभरेट मायालु कप हो क्या, यसमा पनि खास केही छ। यो मेरो बिहेमा आएको गिफ्ट हो क्या, गिफ्ट यो कप। अनि यति मात्रै बचेको छ, छवटा थियो, यति मात्रै बचेको छ, त्यही भएर जतन गरेर राखेको। कस्तो क्युट, माया लाग्छ मलाई आफ्नो सामानहरूको अब है। फुटेर जाने चिज तर पनि माया हुन्छ।
यो बन्दुकको गोलीको पनि माया लाग्छ मलाई, किनभने छोराले बन्दुक चाहिँ बिगारेर फ्याँकिसके होइन। अनि बाबा विदेश जाने बेलामा चाहिँ रुन्छ होला भनेर बन्दुक अनि यो किनेर लिएर नानीलाई फकाएर जानुभएको बन्दुक बिग्रे पनि गोली चाहिँ छ, मैले जतन गरेर राखिदिएको छु। यहाँ त छोपी नै रहेछ। अब त मुढा नराखी पनि भेट्नु पर्ने हो, मैले बढ्न बिर्सिहाल्यो कि साथीहरू। अनि जे कुरा पनि मुढा राख, कुर्सी राख गर है, हाइटले यस्तै बेलामा चाहिँ धोका दिन्छ, तर पनि केही छैन। हाइट छोटो भयो भन्दै केही कुरा नगरी बस्न पनि सकिँदैन है। यो चाहिँ मैले ग्यासको बिहान मस्काएर सफा गरेर राखेर गएको थिएँ यहाँनिर। यो सिसाको ग्लासहरू, यहाँनिर चाहिँ मैले हिजो कपालमा मेहन्दी लगाइदिएको थिएँ वहाँनिर फुपूलाई। एकदमै धेरै मैले यहाँ ब्रस चाहिँ गर्नु पर्थ्यो, ब्रस भेटी नरहे त्यत्तिकै लगाइदिएको थिएँ, भएर पुरै कालो बसेर गएको छैन। म चाहिँ अब यसलाई निकालेर भन्दा पनि यहाँनिर साबुन जालोहरूले मजाले मिचेर सफा गर्नु पऱ्यो। म चाहिँ पानी लिएर आउनु पऱ्यो पहिले। अहिले चाहिँ मौसमहरू यस्तो, अघि अहिले भर्खरसम्म कति धेरै घाम थियो, कति धेरै गर्मी थियो। चोक पुगेर आउँदा टाउको दुखेर पुरै सेन्टी फ्लाट भएको थियो। अहिले चाहिँ फेरि पानी पर्न आँट्यो, खुसी लाग्छ पानी पर्दा पनि, मौसम शीतल हुन्छ। अनि सो यस्तै छ। आज चाहिँ मैले यो हार्पिक किनेर लिएर आएको थिएँ, टोइलेट क्लिनर होइन, टोइलेट क्लिनर हो, तर नयाँ नयाँ हुँदाखेरि त यहाँ किचन सफा गर्न, किचन क्लिन गर्न पनि केही हुँदैन होला भनेर यो चाहिँ म थोरै मिसाएर गर्न लागेको छु।
खत्तम, बाय बाय।
अनि यहाँनिर भएको दागहरू अलिक जान्छ कि मैले हालिसकेँ यहाँ। पुरै चुहियो। ल साथीहरू, यसलाई मैले टल्किनेसम्म चाहिँ टल्काएँ होइन, टल्किनेसम्म चाहिँ कोसिस गरेँ मैले यसलाई टल्काउन। अब यो चाहिँ स्टिकरहरूको दाग हो, पहिला पहिला यो नयाँ हुँदाको स्टिकरहरूको दाग। अनि थाल बोटका मिलाएर राख्नेतर्फ लाग्छु अब म। त्यस्तो थाल बोटकाहरू केही पनि छैन। अब मैले चाहिने चाहिने सामानहरू मात्रै यहाँनिर राखेको छु नि त। अनि यिनीहरू चाहिँ भित्र नअटेर राख्नु ठाउँ नभएर मैले यहाँ राखेको छु। अब अरू ठुलो ठुलो सामानहरू मैले राखेको छु, त्यही थोरै मान्छे छौँ अनि ठिक्क चाहिने सामान यहाँ राख्छु, अरू चाहिँ भित्रै छ, केही छैन। यस्तै लोकल सामानहरू छ, काचाङ कुचुङ। अनि यहाँ राख्छु। अब म मिलाएर अब मिलाइसकेपछि देखाउँछु। सफा गरेर सबै सामानहरू यसरी राखिसकेँ रेडी बनाएर है साथीहरू। अब मिलाउनु पर्ने खासै त्यस्तो केही छैन, यस्तो खान्चाङ खुन्चुङ जे जति छ त्यसलाई यसो सम्मान इज्जत दिएको मात्रै हो मैले यहाँ राखेर। मैले चाहिँ साफसफाइको घरको काम सकेँ साथीहरू। हुन त घरको काम त कहिले पनि सकिँदैन होइन। अहिलेलाई आजको लागि चाहिँ मैले सरसफाइ गर्ने कार्यक्रमलाई चाहिँ मैले सकिसकेको छु। अनि साथीहरू, कस्तो घरको काम कहिले सकिँदैन क्या, मान्छेले दिनभरि घरमा बसेर के गरिस् कसो गरिस् भन्छन् कि, तर घरको काम पनि त हुन्छ है। मान्छेहरूलाई चाहिँ अब खेतीपाती पनि छैन, गाईबस्तु छैन, यताउता अब दिनभरि घरमा के गर्दै बस्नु कसो गर्दै बस्नु भन्ने हुन्छ कि, तर त्यस्तो होइन, घरमा पनि धेरै काम हुन्छ। अब हाम्रो त विशेष नानीहरू भएको बेला त बिहान नानीहरूलाई होमवर्क गरायो, खुवायो, स्कुल पठायो, फेरि खाजा पुर्याउन गयो, अनि नानीहरूको लुगाहरू आफ्नो लुगाहरू धुयो, यसो भाँडासाँडा माझ्यो, अनि फेरि बच्चाहरू आइपुग्छन्, खाजा खुवायो, होमवर्क गरायो, खाना बनाउने बेला हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, घरको काम कहिले सकिँदैन। सो गर्नेको लागि कहिले सकिँदैन, त्यत्तिकै नगर्नेको लागि जसो गर्यो त्यसै पुगिरहेको छ मान्छेलाई।
म चाहिँ घरमा काम बिना एकछिन बस्न नसक्ने मान्छे, चुरचुरे मान्छे हो कि। अनि के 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 गरिरहेको हुन्छु। अनि त्यस्तै छ साथीहरू, काम गरिराखिएको छ। आजको लागि सरसफाइको काम सकियो। अब ठ्याक्क छोरा आउने बेला हुन्छ, छोरालाई लिन गयो, खाजा बनायो, खुवायो, यस्तै हो। अब फेरि भरे भिडियो लिन पाउँछु पाउँदिनँ भरे होइन साथीहरू। अब म त बिर्सिन्छु क्या, आजकल धेरै बिर्सिने बानी लागेको छ। यहाँ हाम्रो काग राजा पनि आउनुभएछ त। जहिले जहिले चारोहरू खान आइरहेको छ क्या काग रूपीहरू हाम्रो घरमा। अनि के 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 छरिदिइराख्छु म, अनि आउँछ खान्छन्, खुसी लाग्छ चराहरू आएको ओरेको, कुकुरहरू, चराहरू, जीवजन्तुहरू आएको चाहिँ मलाई राम्रो लाग्छ। अनि अब भरे भिडियो लिन पाउँछु कि पाउँदिनँ, आजकल धेरै बिर्सिने बानी लागेको छ। म त त्यत्तिकै बेलुका एडिट गर्ने बेलामा राति अब 9-10 बजेको हुन्छ, अनि ला आज भिडियो एन्डिङ गरेको छैन भन्ने हुन्छ क्या कतिचोटि। सो गरेँ भने गरिहालेँ, गरेन भने पनि यति नै। अब भरे भरसक देखाउने कोसिस गर्छु। नयाँ नौलो त केही देखाउने छैन अब त्यस्तो विशेष त, त्यही हो, कन्टिन्यू घरको काम, घराइसी कामहरू यस्तै हो हाम्रो। अब दिनभरि घाम लागेको थियो, अहिले हल्का शीतल शीतल महसुस भइरहेछ, पानी पर्ला जस्तो छ। सो हेर्दै गर्नु होला। उहाँ गएछ काग पनि, काग राजा उता गएछन्। मैले चाहिँ ट्याङ्कीमा पानी चढाएको थिएँ, भरिसक्यो होला। अब म तल जान्छु साथीहरू, अब हेर्दै गर्नु होला है। सो साथीहरू, मेरो चाहिँ छोरा पनि स्कुलदेखि आइसके होइन, जतिखेर छोराहरू छोराहरू हुन्छ, छोरा स्कुलदेखि आइसके। अनि सो मैले चाहिँ छोरालाई खाजा के बनाइदिएँ भन्दाखेरि, आजकल दुध खान अलिक मान्दैन छोराले, अनि त्यस पछाडि दुध र मुरै त्यसमा सक्खर हालेर हल्का गुलियो बनाएपछि त कसो नखालान् भनेर मैले चाहिँ दुध र मुरै खाजा खुवाइदिन आँटेको। म यस्तै देखाइरहेको छु साथीहरू मैले होइन, हजुरहरूले माया गरिदिन चाहिँ नछोडिदिनु होला। मायाको खाँचो छ, कुनै मान्छेलाई धेरै माया दियो भने त उसले प्रगति गर्न सक्ने हो होइन साथीहरू। जस्तो जे भए पनि हेरिदिनु होला। मैले जे भए पनि नेचुरल चिज, रियल भइराखेको चिजहरू देखाइरहेको छु, जे छ त्यही देखाइरहेको छु। अब हजुरहरूले माया गरिदिनु होला। मैले अब छोराको लागि खाजा रेडी गरिसकेँ। छोरा चाहिँ हात खुट्टा धुन गएको छन्, आएको छैनन्। यसमा चाहिँ मुरै हालेर, गाई बुबु हालिदिएर, त्यसमा सक्खर हालिदिएर मैले चाहिँ चिया जस्तै बनाइदिएँ। चिया चाहिँ म छोरालाई पनि दिन्न, आफू पनि खान्न कि। अब कहिलेकाहीँ यताउता जाँदा साथीभाइसँग खानु भनेको छुट्टै कुरा हो, तर म चिया चाहिँ मेरै लागि हो भनेर बनाएर त्यति साह्रो खान्न, किनभने आफूले खाँदाखेरि आफ्नो त बानी बिग्रियो बिग्रियो, छोराछोरीको पनि पछि गएर त्यही आदत बस्छ भनेर चाहिँ मैले चिया छोडिदिएको हो। अनि त्यही भएर मैले छोरालाई हल्का गुलियो बनाएर गाई बुबु हालेर खाजा रेडी गरिदिएको छु। सो साथीहरू, मैले चाहिँ आज नानीले चाउमिन खान रहर गरे कि, हतपति मेरो छोरा यस्तो चाउमिनहरू खान ओर्न चाहिँ रहर गर्दैन। अनि आज कहाँदेखि एक्कासी मा आज चाउमिन खाऊँ न हौ भन्ने खालको कुरा आयो। अनि त्यस पछाडि मैले चाहिँ गएर थुक्पाको भन्दा पनि यो नुडल्स चाउचाउको चाहिँ अलिक मिठो हुन्छ भनेर मैले यो चाउचाउ ल्याइदिएँ। मेरो चाहिँ बिहानकै भात छ, त्यसलाई पुरै फ्राई हानेर, बासी भात फ्राई हानेर खाने हो होइन। अनि छोरालाई चाहिँ यसको चाउमिन बनाइदिनु पऱ्यो भनेर मैले लिएर आएँ। म चाहिँ एकदमै अप्ठ्यारो बाटो आएको छु यहाँनिर, घारी घारी घारी। अनि त्यही भएर मेरो सानो के गर्दैछन्, पढ्दैछन् होला। मैले चाहिँ चाउचाउ लिएर आएर अब पकाइदिन्छु मेरो सानोको लागि। आज चाहिँ साथीहरू लाइन गएर, पुरै लाइन गएर अहिलेसम्म लाइन आएको छैन, अनि बिजोग भइरहेछ। बाहिर चाहिँ उज्यालो छ, भित्र चाहिँ अँध्यारो भएको कारणले सोलर पनि बलेको छैन अहिले, पानी सकिएर होला। अनि लाइन गएर अँध्यारो भइरहेछ। बज्न त 7 बजेछ होइन, 7 बज्न लाग्यो। अचेल त 7, 7:30 बजीसम्म पनि उज्यालै हुन्छ। आज चाहिँ भित्र चाहिँ अँध्यारो, बाहिर चाहिँ उज्यालो छ, रमाइलो छ, रमाइलो छ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, हाम्रो चाहिँ चाउमिन बनेर रेडी भइसक्यो। यहाँनिर चाहिँ नानीलाई थोरै माम तताएर साइडमा राखिदिएको, अनि चाउमिन। अनि यता चाहिँ छ मेरो फ्राई राइस, बिहानको कटहरको सब्जी हालेर चाहिँ यहाँ बासी भात फ्राई गरेर खान लागेको साथीहरू। अनि मेरो सानोलाई चाहिँ होमवर्क गर्न भनेपछि चाहिँ बुद्धु, अनि खाना चाहियो अरे फर्स्टमै, अनि थोरै चाख्न दिएको। होमवर्क नसके म आज खाना नै दिन्न मेरो छोरीलाई,